भनेपछि जुन प्रब्लम नेपालमा आज भइरहेछ कि जनसङ्ख्या पुगेन, त्यो वर्ल्डमा नै हुन्छ क्या, वर्ल्ड वाइडै हुने भयो।
वर्ल्ड वाइड हुने भयो। ओके।
अनि तेरो भान्जा के अरे तेरो कजनले यस्तो गरेछ, तेरो दाइले यस्तो गरेछ, फलानुको छोरा यस्तो गरेछ, त चाहिँ के गरेर के पनि गरेको छैनस्, गर्नु गर। बायोकेमिकल नै हाम्रो चाहिँ सर्किटै यसो बिगारिदियो कि यो इन्टरनेटले। सो हामीले त्यो नेपाल टिभीमा एभ्री विक 1 बजे आउँथ्यो, सबै पसलहरू बन्द गर्थ्यो, मान्छे हेर्थ्यो। सो हामीलाई चाहिँ त्यो दुःख गर्नै पर्छ केही पाउनलाई भन्ने चाहिँ दिमागमै क्लियर थियो। तर त्यो ग्रुमिङदेखि क्लियर थियो होइन।
सुरुदेखि नै त्यो।
अनि अब पहिला खासै स्कुल बस भन्ने पनि हुँदैन थियो, हिँडेर जाऊ होइन, स्कुलमै जानु पर्थ्यो, हिँडेर जाऊ गर्नु पर्थ्यो।
हजुर।
अनि अब एसएलसीको रिजल्ट दिँदाखेरि कस्तो गाह्रो भएको थियो त मलाई याद छ कि छैन होइन, अब कहाँ छ पत्रिका कहाँ छ भनेर खोज्दै हिँड्नु, साथीलाई फोन पनि ताकिने।
हजुर। हो सर। हजुर। हजुर।
सो सबै इजी हो नि त। अनि उसलाई त्यो इजी इजी हुँदा हुँदै क्लिक एन्ड गेट जस्तै भयो कि क्लिकमा क्लिकको भरमा आउने भयो।
उम्, उम्,
अनि उसले चाहिँ के गाह्रो भयो भने उसको दिमागले चाहिँ के भयो, डोपामाइनको इफेक्ट धेरै भयो क्या, तुरन्तै आउने भयो क्या, इजिली आउने भयो।
उम्,
सो त्यो लेभल अफ अब मैले त्यसलाई कोर्टिसोलमा भन्छु, त्यसको बारेमा मैले किताबै लेखेको छु।
उम्, उम्।
अनि त्यसो उसले चाहिँ कोर्टिसोल चाहिँ जुन त्यो नेगेटिभ फिलिङ छ, त्यो स्ट्रेस चाहिँ उसले त्यो अनुभवै गर्नु परेन कि।
नमस्कार। सम्बन्धित विषयका विज्ञ वा अध्येतासँगको कुराकानी भित्रको खबर अनलाइन टेलिभिजन मार्फत म प्रस्तोता कुमार पृथु रियल टाइम कार्यक्रम लिएर नियमित रूपमा आउने गरेको छु। अहिलेको समयमा हेर्नुपर्दा हामीले युवा पिँढीलाई धेरै समस्या भोगिरहेको हेर्छौँ र उहाँहरूको समस्या र त्यसको समाधान के हुन सक्छ, यसै विषयमा आज हामी एकजना म्यानेजमेन्ट एक्सपर्ट भनौँ या साइकोलोजी एक्सपर्ट भनौँ या मोटिभेसनल एक्सपर्ट, त्यसका रूपमा हामी आज स्टुडियोमा निम्त्याएका छौँ मनोहर मान श्रेष्ठ सरज्यूलाई। कार्यक्रममा सरलाई स्वागत छ।
नमस्कार नमस्कार।
अब अहिले सर हामी हेर्नुपर्दा के देखिन्छ भने समाजमा हामी पहिला युथको कुरा गर्नु पर्दाखेरि नेपाली युथले आफू कहाँ छौँ, कसरी अगाडि बढ्ने, कहाँ जाने भन्ने अलि भ्रममा परेको देखिन्छ।
हजुर हजुर हजुर।
सरलाई के लाग्छ?
अहिले नेपाली युथहरूमा साँच्चै भ्रम छ। पहिला नेपाली युथ जब स्कुल कलेजमा पढ्थ्यो भने उसको एम के हुन्थ्यो, जिन्दगीमा पैसा कमाउनुको लागि म डक्टर इन्जिनियर बन्नुपर्छ, यो चाहिँ साइन्स ब्याकग्राउन्डको स्टुडेन्टले भन्थ्यो भने म्यानेजमेन्ट ब्याकग्राउन्डको स्टुडेन्टले के भन्थ्यो भने म सिइओ बन्नुपर्छ, एन्टरप्रेनर बन्नुपर्छ भनेर भन्थ्यो।
Banking sector.
That was banking सेक्टरमा भन्थ्यो। तर अहिले विद्यार्थीको कन्सेप्ट चाहिँ के चेन्ज भइसक्यो भने चाहे त्यो म्यानेजमेन्ट होस् या साइन्स भनौँ, उसलाई धनी त पहिला पनि धनी बन्नु थियो, अहिले पनि धनी बन्नु छ। तर धनी बन्ने मेकानिजम बाटो चाहिँ अहिले के भएको छ भने म जापान अथवा दुबई कतार गएर लेबर काम गरेर होइन भए पनि म धनी हुन्छु भन्ने उसलाई परेछ।
अब जसो कि सर अब पहिला अब यो देखिन्थ्यो कि पहिला पढाइ कम्प्लिट गरौँ, मास्टर्स ब्याचलर जेमा छ त्यसपछि क्यारियरतिर जाउँ। अहिले यो छ कि एसईई या +2 पास गरेर नै हामी एब्रोड गएर छिटो डलर कमाएर धनी हौँ भने हजुरले भन्न खोज्नु भएको कि?
होइन, ऊ चाहिँ के छ भने पहिलाको मान्छेहरू पनि अब भनौँ न मेरै जेनेरेसनमा पनि कति साथीहरू +2 सिद्धिएर विदेश गएका थिए। विदेश जानु र इच्छा गर्नु त्यो नयाँ कुरा भएन, तर किन विदेश जान खोजेको भने चाहिँ त्यो चाहिँ चेन्ज भयो। पहिला चाहिँ किन जान्थ्यो भन्दाखेरि म अब नेक्स्ट बिल गेट्स बन्छु भनेर जान्थ्यो, अब म माइक्रोसफ्ट बनाउँछु भनेर जान्थ्यो, अमेरिकन ड्रिमको लागि जान्थ्यो।
हजुर।
अहिले चाहिँ के भन्न गएको छ नि, म I don't care, भाँडा माझ्नु परोस् कि टोयलेट सफा गर्नु परोस् कि जेसुकै गर्नु परोस्, पैसा कमाउन जान्छु, थाहा छ मलाई म नेक्स्ट बिल गेट्स बन्दिनँ भनेर मलाई थाहा छ। र त्यो काम गरेर नेपालमा 30 वर्षभन्दा अगाडि 1 करोडमा कमाएर घर बनाएर धनी हुने हो।
अब यो देखियो कि त्यहाँ जस्तो सुकै काम गर्नु पर्यो भने त्यो गरेर नेपाल फर्केर घर बनाउने सोचमा चाहिँ जानुभएको रहेछ।
जानु धेरै म्याक्सिममको त्यही छ।
तर अब अहिले हाम्रो देशमा साँच्चीकै त्यो अपर्च्युनिटी छैन कि के छ? जस्तो कि हाम्रो देशमा अहिले साधन स्रोत जुन छ त्यसको हामी धनी नै छौँ, तर त्यसको उपयोगिता नभएर या अवसर नपाएर पनि त्यो हामीले यहाँ रोजगारीको लागि जुझिरहेछौँ कि के छ सर यसमा?
यसमा के लाग्छ भने यो एक त विद्यार्थीहरू गएर ओभरअल इकोनोमीमा डाउन पुस भएको छ। जस्तै जनसङ्ख्या घटेपछि उपभोक्ता कम भयो, त्यो हुने कम बित्तिकै हुने बित्तिकै बिजनेस डाउन भयो र अहिलेको रिसेसन नै यसै कारण जनसङ्ख्या नै घटेर रिसेसन भएको हो। अब त्यो हुने बित्तिकै के हुन्छ त, अपर्च्युनिटी पनि कम हुन्छ। अनि पहिला let's say 1000जना कस्टमर थियो भने अहिले 500जना कस्टमर छ। अब बिजनेस सानो हुने नै भयो नि त।
हजुर हजुर हजुर
अनि बिजनेस सानो हुने बित्तिकै कुनै एउटा बिजनेसले 20जना एम्प्लोइ दिएको थियो भने उसको एम्प्लोइ त उसले 20जना पाल्न सक्दैन, अब 15जनामा घटायो, त्यसपछि अवसर त त्यहीँ घट्यो, 5जनाले जब पाएन नि त।
हजुर
अब अर्को अब नर्मली 1000 थियो, 1010, 1020 गर्दै 2000सम्म एभ्री इयर त्यो नर्मल तरिकाले ग्रोथ हुने भए त इकोनोमी ग्रो, जनता ग्रो भए जस्तै इकोनोमी ग्रो हुन्थ्यो। तर त्यो नहुँदाखेरि बिजनेसको रेभेन्यू घटेपछि स्वत कर्मचारी घट्यो र त्यो मात्र होइन, नयाँ मान्छे भर्ना भएन, केही मान्छेलाई निकाल्नु पऱ्यो र अर्को चाहिँ प्रमोसन भएन। किनभने त अब बिजनेस बढाए पो प्रमोसन गर्ने त, के को लागि प्रमोसन, के प्रमोसन गर्ने?
हजुर हजुर
अनि ब्रान्च पनि खोल्न सकेन। अब ठुलो बिजनेस भए त अर्को ब्रान्च पनि खोल्थ्यो, इकोनोमी बुम हुन्थ्यो, एरिया खोल्थ्यो।
सकेन।
त्यो नभएपछि के भयो त, अपर्च्युनिटी भएन।
हजुर
एक त काम गरेर मान्छेले के भयो भने जस्ता स्यालेरी जहाँको त्यहीँ छ, कसैको जब पनि गयो, अनि जब खोज्ने मान्छेले के भयो, जबै पाएन।
हजुर
अनि त्यसपछि के भयो, विदेश गयो। अब हेर्नुहोस् त, अब विदेश गएपछि फेरि 500मा गएको थियो, 1500मा झरेको थियो, अब फेरि 400मा झऱ्यो।
हजुर
अनि त्यसपछि यो क्रमले गर्दाखेरि एउटा नेगेटिभ रूप लिएको छ। सो अभियसली हामीले नै त्यो प्रब्लम क्रिएट गऱ्यौँ। अब एकैचोटि आएर त्यो तपाईँको एक्सपोनेन्सियल कर्भ भन्छ तपाईँलाई। अब सुरुमा घटिरहेको थियो, घटिरहेको थियो, बिस्तारै घटिरहेको थियो, अनि एकैचोटि घट्छ क्या,
हजुर पुरै डाउन भयो, अब फेरि अप हुन धेरै समय लाग्छ।
एकैचोटि एक्सपोनेन्सियली अप त हुँदै हुँदैन, अब एक्सपोनेन्सियली भएर एक्सपोनेन्सियल सुरुमा झर्छ, एक्सपोनेन्सियल कर्भ भने यस्तो सडनली ग्रोथ हो, टिपिङ पोइन्ट हुन्छ। अब यो चाहिँ डिक्रिजिङमा छ। सो झरिरहेको थियो, पहिल्यै झरिरहेको थियो र यो कोरोना पछि झ्याप्पै तपाईँको इफेक्ट देखियो कि।
हजुर हजुर
अनि अब त्यो मेन कारण त्यो यो अवसर नहुनुको, किनभने पहिल्यै अलिअलि गइसकेको थियो अनि त्यो अलि देखेको चाहिँ हो।
हजुर। अब यसले हाम्रो देशमा जुन अलिअलि उत्पादन भइरहेको अवस्था थियो त्यो पनि घटेर गयो।
त्यो पनि घटिरहेको छ, घट्छ नै। अब अहिले चाहिँ जस्तो मलाई अब मान्छेलाई धेरै थाहा, यो कुरा थाहा छैन, जस्तै अहिले नेपालमा जुन ट्रेन्ड आइरहेछ नि, जनसङ्ख्या घटेर तपाईँको इकोनोमी डाउन भएको छ, त्यसलाई जिडिपी नै घटाएछ नि त बेसिकली। अब तपाईँले वर्ल्डको पपुलेसन ग्रोथलाई हिसाब गर्नुहोस्। अहिले हाम्रो आफ्नै घरमा हेर्नुहोस् न, तपाईँको कतिजना छोरी छन्? छोरा एउटा बच्चा एकजना, मेरो पनि एकजना।
एकजना। हजुर हजुर अहिले छैन जस्तो छ।
एक्स्ट्रा पाउने विचार छ? छैन होइन, I don't know होइन, मेरो त छैन, मेरो त छैन।
हजुर
अनि त्यो नहुँदाखेरि के हुन्छ, एक त सबैले बच्चा कम पाइरहेछन्।
हजुर हजुर
अनि कम पाउनेपछि वर्ल्डको पपुलेसन, नेपालको मात्र होइन, वर्ल्डको पपुलेसन ग्रोथ चाहिँ नि नेगेटिभमा छ। अनि हामीले भन्छौँ कि अब पपुलेसन बढेर बढेर के हुन्छ भन्छौँ होइन, एकदम बबाल हुन्छ। तर एउटा वान पोइन्ट 2050मा वर्ल्डको पपुलेसन नेगेटिभमा जान्छ कि। भनेपछि जुन प्रब्लम नेपालमा आज भइरहेछ कि जनसङ्ख्या पुगेन, त्यो वर्ल्डमा नै हुन्छ क्या, वर्ल्ड वाइडै हुने भयो।
वर्ल्ड वाइड हुने भयो। ओके।
त्यसपछिको वर्ल्ड के हुन्छ, जिडिपी त अलि नै नेगेटिभ भइरहेछ, वर्ल्डभरिको कन्जप्सनै घटिछ नि त जनसङ्ख्या कम भएपछि।
हजुर हजुर।
सो जिडिपी नेगेटिभमा जान्छ। अब तपाईँको ग्रोथ यसरी गइरहेको थियो नि, अब एउटा पोइन्टमा आएर अब बढिरहेको थियो बढिरहेको थियो, अब नेगेटिभ तल झर्छ बिस्तारै।
अब त्यसले सर जुन फरेनमा भनौँ न एब्रोडमा जुन हामी पुग्दैछौँ या जाँदैछन् हामी नेपाली युवा दाजुभाइ दिदीबहिनीहरू, अब के हुन्छ त त्यसको उहाँहरूको पनि जबमा त्यहाँ धरापमा पर्न सक्छ या फेरि फिर्ता हुनुपर्ने अवस्था आउँछ?
हो। अब उहाँहरू पनि के हुन्छ भन्दाखेरि अहिले चाहिँ के भयो भन्दाखेरि युरोपमा मान्छे छैन, हामीले त मान्छेले नबुझेको कुरो, युरोपमा मान्छे छैन। अब अमेरिकामा पहिला अहिले पनि डिभी भनेको नि मान्छे नपुगेरै ल्याएको हो, दुबईमा मान्छे पुग्दैन, अनि त्यही भएर मान्छे तानिरहेको हो क्या। त्यहाँ जनसङ्ख्या त्यो ब्यालेन्स, इकोनोमी ब्यालेन्स गर्नलाई जिडिपी, हामी जस्तै मूर्ख छैन नि त उनीहरू, हाम्रो 20 वर्ष 30 वर्ष प्लानिङ गर्छ उनीहरू।
हजुर हजुर।
अब सिङ्गापुरमा पनि त्यही नै हो, सोसियल इन्जिनियरिङ भन्छ, प्लानिङ गर्छ। अब जनसङ्ख्या पुग्दैन, अब हामीले के गर्ने त? अनि नभए उनीहरूलाई के छ, मुस्लिम ल्याउनु के खाँचो थियो, जसले कि उसलाई जसले पनि टेरोरिजम गर्छ, कालेले ल्याउनु के खाँचो थियो उसलाई, आफ्नै गोरा त सँगै बसेको हुन्थ्यो नि, तर के थाहा भयो उनीहरूलाई काम गर्ने नै मान्छे हुँदैन। त्यही भएर हामीले चाहिँ जोसुकै आओस् हामीले ल्याउनुपर्छ।
हजुर।
सो मुसलमानहरू पनि ल्यायो, जुन चाहिँ उनीहरूलाई अलिक घाँड भइरहेछ, उनीहरूले यो तपाईँको ब्ल्याक्सहरूलाई पनि ल्यायो, जो चाहिँ उनीहरूलाई चाहिँ भनौँ अब त त्यसको म्याक्सिमम् पपुलेसन भएको छ, अब एसियनलाई पनि ल्याएको छ, इन्डियन पनि ल्याएको छ, हामी पनि गइरहेछौँ।
हजुर।
यो सबै के हो, पपुलेसन कम छ, त्यो पपुलेसन त इकोनोमी त चलाउनु पऱ्यो, भोलि पर्सि के हुन्छ देखा जाएगा होइन।
बढाउने। हजुर हजुर।
अब अल्टिमेटली त्यहाँ पनि पपुलेसन त झन् झन् घट्दै जान्छ, अब कतिसम्म तान्न सक्छ तान्छ, तर एट वान पोइन्ट कुनै ठाउँमा त खाली नै हुन्छ। सो अब हामी कहाँ आज आयो, अब उतातिर 50-60 वर्षपछि यो नै प्रब्लम आउँछ।
हजुर।
अब चाहिँ हामी पहिलाको जस्तै ऱ्यापिड इकोनोमिक ग्रोथको जिडिपी एकदम हाईको वर्ल्ड चाहिँ नै छोड्नु, अर्को विकल्प के हो भनेर एज अ होल सोच्नुपर्छ।
त्यो परिकल्पना गर्नु भएन अहिलेको अवस्थामा।
हजुर,
त्यस्तो जिडिपी ऱ्यापिडली ग्रोथ गर्ने परिकल्पना गर्नु नै हुँदैन अब गयो।
अब त त्यो जमाना गयो।
हजुर।
अब चाइनाको हेर्नुहोस् न, जिडिपी एकदमै हाई ग्रोथ थियो, अनि अहिले टोटली क्र्यास भयो होइन।
हजुर।
अब उसले पनि भनौँ त्यहाँ मान्छे छैन, त्यहाँ पनि चाइना मान्छे छैन। अब उसले मान्छे बच्चा पाऊ भनिरहेछ तर पाइरहेको छैन।
तर सर जस्तो जनसङ्ख्या घट्यो, हामी कम भयौँ, तथापि अहिलेको युवा पिँढी पहिलाभन्दा त बढी स्ट्रेसमा देखिन्छ नि त सर।
हो, अब पहिला यो स्ट्रेस के भने स्ट्रेस छ। अब यो स्ट्रेस चाहिँ के हो भने तपाईँको mainly because of comparison from social media. For example, अब तपाईँले पहिला हामी तपाईँ हाम्रो एजमा सिङ्गल च्यानल हुन्थ्यो, नेपाल टिभी, रामायण महाभारत हेर्थ्यौँ।
हजुर।
त्यसपछिको जेनेरेसनले डिसहोम आयो अथवा तपाईँको स्पेस टाइम आयो। त्यसपछि हामीले चाहिँ एउटा एक 50-60वटा च्यानल हेर्थ्यौँ, जसमध्ये चाहिँ प्रायः जसोले कि त जिटिभी हेर्थ्यो, कि त सोनी हेर्थ्यो, कि त अब एचबिओ हेर्थ्यो। अनि हाम्रो कम्पेरिजनको सोर्स भनेको त्यो थियो।
हजुर।
तर अहिले चाहिँ के हो त, इन्स्टाग्राम छ, युट्युब छ र सबैको फिडमा डिफ्रेन्ट डिफ्रेन्ट च्यानल्सहरू छ, लाखौँ च्यानल छ। अनि त्यो कम्पेरिजन हुन थाल्यो। अब म त्यस्तो छु, मेरो एजको मान्छे त्यहाँ छ, 18 वर्षकोले चाहिँ टाइकोन भयो अरे, ल म चाहिँ के हेरेर आएर छु यार होइन। अथवा मेरो साथी त अस्ट्रेलियामा गइसक्यो, गाडी चढिसक्यो, म चाहिँ के हेरेर। पहिला चाहिँ थाहा पाउनलाई चाहिँ गाह्रो थियो नि त, फोटो त देख्दा हो ए हो अस्ट्रेलियामा त्यसले घर बनाएर होला नि त भन्थ्यो।
हजुर हजुर।
अब त घरै देख्यो नि त चलङ्गै,
हजुर। त्यो टाइममा बनायो भने सोच्थ्यो, अब त्यो घर हेरिसक्यो।
अझ घर देख्यो नि त। अब त्यसपछि त के भयो, स्ट्रेस भयो उसलाई त के म त अब के बन्छु के गर्छु भन्ने नै भयो।
हजुर हजुर।
अनि कलेजहरूमा चाहिँ नि धेरैजनाको टेन्सन चाहिँ नि इलोजिकल टेन्सन छ।
हजुर।
त्यही भएर म अब कहिले धनी हुने, कसरी पैसा कमाउने हो, जब कि उसले 12 क्लासै सिद्ध्याएको छैन, पैसाकै चिन्तामा छ, ऊ जिन्दगीमा के बन्ने हो। त्यसमा अस्ट्रेलिया जाने कि जापान जाने, कहाँ जाने, अब त्यहाँ अमेरिका जाने त कहाँ जाने त, त्यतातिर छ त्यो हुन्छ।
यसले सर यो समस्याले युथलाई सुसाइड गर्नतिर पनि डोर्याइरहेको अवस्था छ त।
सुसाइडको रिजन त यो मात्रै होइन, सुसाइड गर्न त यो काफी छैन, यो इनफ छैन।
हजुर।
यो भनौँ न, यो कहाँ जाने, अस्ट्रेलिया जाने, अमेरिका जाने, यो सुसाइड गर्न त is not enough reason. सुसाइडको motivation भनेको मेनली रिभेन्ज हुन्छ। Most of the suicide case चाहिँ रिभेन्जबाट मोटिभेटेड हुन्छ कि। भनेको मतलब के हो त, तपाईँले सुसाइडको पनि क्याटेगोराइज गरौँ, एउटा अन्डर 20को सुसाइड र अबभ 20को सुसाइडलाई दुईवटा क्याटेगोरी गरौँ होइन। अन्डर 20को सुसाइड चाहिँ के हुन्छ भने म मेरो बाउआमालाई देखाइदिन्छु म मरेपछि के हुन्छ, त्यो रिभेन्ज हो क्या।
हजुर।
मेनली चाहिँ नि रिभेन्जको मतलब उद्देश्यले गर्छ। र जो सुसाइड गर्छ युजली चाहिँ नि आमा बाउको प्रब्लमबाट रिलेटेड हुन्छ कि। They might
जस्तो त्यो एक्जाममा राम्रो गरेन, आमा बुवाले गाली गरिदियो, कतै घुम्न जानुपर्ने त्यो आमा बुवालाई जान दिएन।
त्यो वान टाइम इभेन्ट होइन, त्यो चाहिँ नि क्युमुलेटिभ इफेक्ट हो।
हजुर।
त्यो चाहिँ उसले त्यो जुन दिनमा भन्यो त्यो दिनमा आफूलाई सुसाइड गरेको हुनसक्छ, तर त्यो दिन स्टार्ट भएन कि, त्यो चाहिँ नि बच्चैदेखि।
ओके।
यो चाहिँ तपाईँको ओभर एक्सपेक्टेसनको सुसाइडको मेनली मैले आइडेन्टिफाई गरेको they are mainly three root causes. एउटा चाहिँ तपाईँलाई भन्नु चाहिँ over expectation from the parents होइन, अनि कम्पेरिजन, तेरो भान्जा के अरे तेरो कजनले यस्तो गरेछ, तेरो दाइले यस्तो गरेछ, फलानुको छोरा यस्तो गरेछ, त चाहिँ के गरेर के पनि गरेको छैनस्, गर्नु गर होइन। अनि सबै सुविधा पनि दिन्छ, पैसा दिन्छ, सबै दिन्छ, तर त्यो एउटा हुक राखेको छ कि त्यो ओभर एक्सपेक्टेसन, त्यो that's one reason. धेरै मान्छेले त्यो कारणले गर्दा पनि सुसाइड गर्छन्, त्यो वान रिजन भयो। तर कहिलेकाहीँ त्यो not enough, त्यसले चाहिँ रिभेन्जको लागि त्यति मोटिभेट गर्दैन। अर्को रिभेन्जको चाहिँ के हो भन्दाखेरि निग्लेक्ट। मैले आमाले के भन्छ, मैले बच्चालाई के गरेँ के थिएन, एक के नगरेरै के नबोलेरै सुसाइड गरेर हुन्छ कि। सो निग्लेक्ट पनि ठुलो केस हो।
ओके, भन्नाले उहाँसँग त्यो समयमा कुरा गर्ने, बोल्ने, बस्ने त्यो समय नभएर नेग्लेक्ट फिल गरे जस्तो भयो।
अर्को चाहिँ नि नभएर, इन्ट्रेस्ट नभएर होइन, विभिन्न कारण हुन्छ। अनि अर्को चाहिँ नि अब्युज हुन्छ, फिजिकल, मेन्टल, सेक्सुअल सबै किसिमको अब्युजले गर्दाखेरि यहाँ त्यो suicide it's a very different case. हामीलाई लाग्छ कि एक्जाम बिग्रियो सुसाइड गर्यो, होइन, त्यसको behind the screen cumulative effect धेरै थियो कि के भइरहेको थियो हामीलाई थाहा हुँदैन।
जस्तो 20 प्लसमा के रिजन हुनसक्छ सर?
20 प्लसमा चाहिँ त्यहाँ चाहिँ नि एउटा त्यहाँ पनि रिभेन्ज हो, तर डेफिनेटली प्यारेन्ट्सकै मात्रै हुनु भरोसा भन्ने भएन। सपोज बिजनेसमा मेरो डुब्यो, म पार्टनरलाई देखाउँछु होइन, मलाई कसैले मुद्दा लगायो म ब्याङ्कलाई देखाउँछु होइन, उसलाई देखाउँछु, पार्टनर देखाउँछु, त्यो पनि रिभेन्ज मोटिभेसन रिभेन्जै हो होइन।
हजुर
तर त्यो चाहिँ प्यारेन्ट्स र फ्यामिलीसँग लिङ्क चाहिँ नहुन सक्छ, नहुने चान्स धेरै छ। र अर्को चाहिँ नि एउटा लजिकल सोल्युसन पनि हो, म मरेपछि ठिक हुन्छ भन्ने चाहिँ एउटा त्यो 20 प्लस पनि त्यो हिसाब गर्छ कि म बाँच्नु फाइदा कि मर्नु फाइदा।
हजुर।
अनि उसले क्यालकुलेट हिसाब गरेपछि म मऱ्यो भने यो तिर्नु पर्दैन, यो गर्नु पर्दैन, यो बेइज्जत हुँदैन, त्यो च्याप्टर क्लोज हुन्छ, मरिदिउँ भयो। सो यो म्याथमेटिक्स हुन्छ।
अब जस्तो कि अब सरले काउन्सिलिङ गर्दा समाजमा आजकल हस्बेन्ड वाइफमा सानोतिनो युगोले अर्को एक दुईवटा सानो कुराले पनि त्यो डिभोर्सको स्थिति आउँछ। यसको मेन हजुरले त्यहाँ भेट्दाखेरि क्लाइन्टहरूसँग कुरा गर्दा के के कारण बढी देखिन्छ र त्यसबाट आफूलाई कसरी बचाउने त?
Very good, very. अब नेपालमा म्यारिड कपाल त काउन्सिलिङमा मरेकै आउँदैन होइन, डिभोर्स गर्छन् होइन, एकअर्कालाई मार्छन् नि होइन, मिडियामा आइरहेछ नि त होइन, त्यो अवस्थामा बरु पुग्छन् तर काउन्सिलिङमा आउँदैनन्।
हजुर
अब मैले तपाईँलाई जुन एन्सर दिन गइरहेको छु त्यो मेरो चाहिँ रिसर्चको बेसमा हो, मेरो लिट्रेचर रिभ्यूको बेसमा भनिरहेको छु।
हजुर हजुर
सो म कहाँ कोही मान्छेलाई यो कुरा भन्न आएको चाहिँ होइन। र त्यसको चाहिँ नि तपाईँले यसको एभिडेन्स चाहिँ नि अब जस्ट एउटा अब्जर्भेसन पोइन्ट अफ भ्यू भने होला भन्ने चाहिँ तपाईँले अनुमान लगाउन सक्नुहुन्छ। सो मैले आइडेन्टिफाई गरेको र based on different books I have read र पर्सनली पनि यस्तो हेर्दाखेरि होला जस्तो लाग्छ। तिनवटा कारणहरू छ। नम्बर 1 is money. यो तपाईँले सानो कुरामा पनि यो कुरा चाहिँ लास्टमा देखिएको हो कि त्यो लास्ट स्ट्र भन्छ नि त्यो, अब तपाईँको अन्तिम चाहिँ कारण हो क्या, तर त्योभन्दा अगाडि धेरै कारण भइसकेको हुन्छ।
हजुर हजुर।
अगेन अहिले जस्तै क्युमुलेटिभ इफेक्ट हो। सो त्यो क्युमुलेटिभ इफेक्ट आउनेमा चाहिँ नम्बर 1 is money.
Money के कम भएर कि बढी भएर?
मनीको पोलिसी अथवा भ्याल्युज उल्टो भएर हस्बेन्डको मनीप्रतिको विचार के हो त, म पैसा भनेको के हो, उडाउने हो।
हजुर।
अनि वाइफको विचार के हुनसक्छ, पैसा भनेको बचाउने हो। अब दुइटा जब विचार मिल्दैन त्यहाँ चाहिँ अब बिस्तारै तनाव हुन्छ कि पहिले अलिअलि पैसा खर्च गरे पनि तैँले किन खर्च गरिस्, अनि उसले खर्च गर्यो भने के अरे तैँले हामीलाई सिध्याउने भइस् भन्छ, अर्को त कन्जुस भइस् भन्छ।
हजुर।
अनि त्यो मनीको तनाव चाहिँ एकदम क्रिटिकल हो क्या एउटा रिलेसनसिपमा, एउटा मनीको प्रतिको धारणाले असर गर्छ। अब बेस्ट सिचुएसन चाहिँ के हो त, दुवैजना कन्जुस भयो भने डिभोर्स हुँदैन, दुवैजना होइन पैसा उडाउनु भयो भने डिभोर्स हुँदैन।
हो
त एउटा कन्जुस एउटा चाहिँ उडाउने भयो भने डिभोर्स चाहिँ 100% ग्यारेन्टी हो।
भन्नाले एकै खालको हुनु पर्यो।
एकै खालको हुनु पऱ्यो।
अब त्यस्तो सर रिसर्चले कतिको त्यो कपाल देखिन्छ कि त्यो एकै नेचरको हुने भनेर?
त्यो चाहिँ एउटा कारण त्यो भयो। नेक्स्ट कारण चाहिँ के हो भन्दाखेरि कम्युनिकेसन।
हजुर।
यो तपाईँ स्टडी नै गरेछ, एउटा साइन्टिस्टले के समेत गरेछ भन्दाखेरि रिसर्चमा 10-15 जना कपाललाई एउटा क्याफे सपमा ल्यायो र हिडन क्यामेरामा राख्यो र उनीहरूलाई अब्जर्भ गर्यो। अनि उसले अब्जर्भ गरेको भरमा दुईजना कपालको इन्टरेक्सनको भरमा उसले भन्नु सक्छ यो कपालको डिभोर्स हुँदैन, यो कपालको डिभोर्स हुन्छ, त्यो पनि एक वर्षभित्र।
ओके।
अनि उसको प्रिडिक्सन लगभग 90% मिल्छ। अनि उसले के भन्यो नि, it's about communication, एकअर्काले कसरी कम्युनिकेट गर्छ। सो त्यसको राम्रो रिसर्च छ। अनि मेनली रिस्पेक्ट, सिम्पल भाषामा जुन कपालले बोल्दाखेरि एकअर्कालाई रिस्पेक्ट गर्दैन सक्दैन, त्यो बेलामा चाहिँ डिभोर्स लगभग ग्यारेन्टिड हुन्छ।
हजुर।
अब बुढीले चाहिँ ए भनौँ न, बुढाले रिस्पेक्ट गर्दैन, बुढाले रिस्पेक्ट बोल्दाखेरि नै रिस्पेक्ट गर्दैन भने त्यो चाहिँ डिभोर्सको बाटोतिर लाग्छ।
हजुर।
अनि अब इक्जाम्पल म त्यसोमा यो पोइन्टमा अलिकति बढाउँछु। सो इक्जाम्पलमा तपाईँ बोल्दाखेरि क्रिटिसाइज गर्यो होइन, त्यो क्रिटिसाइज गर्यो, अर्को चाहिँ नि नसुने जस्तै गर्यो, अर्को चाहिँ नि सराप्यो होइन, त्यो टाइपको चाहिँ नि चार पाँचवटा छ त्यो इन्डिकेटर्सहरू त्यो कम त्यो रिस्पेक्टमा पनि।
हजुर हजुर।
अन्त यो चाहिँ भयो दोस्रो। अब चौथो, I mean तेस्रो, सरी हामी तिनवटा भनेको छु, तिनवटा चाहिँ नि त्यो जो कसै मरेकै तपाईँको जेलमै राखे पनि टर्चर गरे पनि भन्नेवाला छैन कि यो प्रब्लम छ नि।
हजुर। यो त समस्या दबाएर राख्छ।
समस्या तपाईँ यो मेन समस्या चाहिँ यो हो।
हजुर।
बरु यो कम्युनिकेसनमा चाहिँ देखिन्छ नि, त्यो मनी पनि अलिअलि कुरा गर्ला, तर जुन तेस्रो छ नेपालमा चाहिँ मरेकै कुरा गर्दैन, त्यो हो सेक्स।
एक्सप्रेस नगर्ने भयो। अब सर जस्तो कि के बुझिन्छ भने हामीले भन्नुपर्दाखेरि अहिलेको चाहिँ युवा जमातमा यो पनि देखिन्छ कि हामी चाहिँ काम गर्न चाहिँ हार्डवर्किङ भनौँ न, त्यो गर्न चाहिँ अहिले रुचाइरहेको हुँदैनौँ, काममा ठग्ने प्रवृत्ति हुन्छ।
हजुर।
तर फेरि अर्कोतिर के हुन्छ चाहना भने हामीलाई सबै चिज भइदियोस् छिटै, घर गाडी यताउति यसो आरामको साधनहरू त्यो सब चाहिँ पाउन खोज्छन्। अब त्यसलाई सर तालमेल कसरी मिलाउने र हामी कसरी यो मेसेज दिन सक्छौँ कि यसको लागि यो चिज गर्नु जरुरी छ, त्यसपछि जुन चिज पाउने हो तपाईँ त्यो आउँछ नै।
अब एउटा के भयो भन्दाखेरि यो अगेन यो हुन त पहिला पनि थियो होइन, work hard nothing come easy भन्ने पहिला चाहिँ बुझ्थ्यो मान्छेले, तर अहिले चाहिँ नि बायोकेमिकलले नै बुझ्न छोड्यो क्या। अब हजुर त मेडिकल लाइनमै हुनुहुन्छ, बायोकेमिकल नै हाम्रो चाहिँ सर्किटै यसो बिगारिदियो कि यो इन्टरनेटले। फर इक्जाम्पल तपाईँलाई अहिले अब म चाहिँ अब रिसर्च गर्ने भएन, पहिला मलाई कुनै एउटा किताब चाहिन्थ्यो भने के गर्नु पर्थ्यो, लाइब्रेरी जानु पर्थ्यो, कहाँ छ लाइब्रेरी खोज्न जानु पर्थ्यो, त्यहाँ फिजिकल्ली त्यहाँ जानु पर्थ्यो, त्यसपछि गएर बुक मेम्बरसिप बन्नु पर्थ्यो, बुक लिएर आउनु पर्थ्यो, फेरि 15 दिन मलाई टाइम दियो, त्यो भित्र मैले पढेर ल्याउनु पर्थ्यो।
बुक सप हजुर। हजुर।
सो एउटा किताब पढ्ने त्यो अहिले चाहिँ के हो, किताब अनलाइनमा जे पनि छ, सो इजी भयो नि त।
हजुर।
अनि अब पहिला चाहिँ नि एउटा मुभीहरूलाई हामीले तपाईँ त्यो जेनेरेसनमा हुनुहुन्थ्यो नि होइन, हामी मुभी चाहिँ एभ्री शनिबार 1 बजे कुर्नु पर्थ्यो, सबै पसल बन्द हुन्थ्यो, यस सबै पसल थियो।
हजुर।
हाम्रो मुभी त्यति भ्यालुएबल थियो कि हप्ताभरि एउटा मुभीको लागि कुर्नु पर्थ्यो हामीले।
त्यति थियो। त्यो टाइममा टिकट कटाउने अलि बाउन्सर टाइपको साथी पनि राख्नु हजुर।
नेपाल टिभीको कुराहरू मैले त नेपाल टिभीमा हाम्रो साउन्ड याद छ कि छैन, नेपाल टिभीमा 1 बजे चाहिँ मुभी आउँथ्यो।
ए हजुर, त्यति नेपाल टिभी हजुर आउँथ्यो।
सो हामीले त्यो नेपाल टिभीमा एभ्री विक 1 बजे आउँथ्यो, सबै पसलहरू बन्द गर्थ्यो, मान्छे हेर्थ्यो।
आउँथ्यो।
सो हामीलाई चाहिँ त्यो दुःख गर्नै पर्छ केही पाउनलाई भन्ने चाहिँ दिमागमै क्लियर थियो। तर त्यो ग्रुमिङदेखि क्लियर थियो होइन।
सुरुदेखि नै त्यो। हजुर।
अनि अब पहिला खासै स्कुल बस भन्ने पनि हुँदैन थियो, हिँडेर जाऊ होइन, स्कुलमै जानु पर्थ्यो, हिँडेर जाऊ गर्नु पर्थ्यो।
हजुर।
अनि अब एसएलसीको रिजल्ट दिँदाखेरि कस्तो गाह्रो भएको थियो त मलाई याद छ कि छैन होइन, अब कहाँ छ पत्रिका कहाँ छ भनेर खोज्दै हेर्नु, साथीलाई फोन ताकिने, अब हेर्नु सबै कुरा।
हजुर। हजुर।
अब के भयो, अब मैले रिसर्च गर्नलाई गुगलमा छ, जसलाई इन्ट्रेस्टेड छ। अनि टिभी भनेको अलि अनलाइन जति पनि सजिलो भयो, मुभीको भ्याल्यु नै भएन होइन। त्यसपछि गएर अब मैले एसएलसीको रिजल्ट भने अहिले के भयो, बच्चाले के भन्छ मोबाइलमा हेर्ने बित्तिकै एस दाइ नम्बर कोरानो आयो, सो सबै इजी आयो नि त।
हजुर।
अनि उसलाई त्यो इजी इजी हुँदा हुँदै क्लिक एन्ड गेट जस्तै भयो कि क्लिकको भरमा आउने भयो। अनि उसले चाहिँ के गाह्रो भयो भने उसको दिमागले चाहिँ के भयो, डोपामाइनको इफेक्ट धेरै भयो क्या, तुरन्तै आउने भयो क्या, इजिली आउने भयो। सो त्यो लेभल अफ अब मैले त्यसलाई कोर्टिसोलमा भन्छु, त्यसको बारेमा मैले किताबै लेखेको छु। अनि त्यसो उसले चाहिँ कोर्टिसोल चाहिँ जुन त्यो नेगेटिभ फिलिङ छ, त्यो स्ट्रेस चाहिँ उसले त्यो अनुभवै गर्नु परेन क्या, उसलाई त्यो फिलिङै थाहा छैन। अनि त्यो अब पहिला त हामीलाई चाहिँ अल्छीले नै ठग्थ्यो, अल्छी चाहिँ जसले पनि ठग्ने भयो, अल्छी नभए पनि, किन उसको बायोकेमिकलले नै उसको सिस्टम चेन्ज भएछ क्या, डोपामाइन बढी भएको छ उसकोमा, जे पनि सजिलो भयो।
हजुर हजुर। हजुर हजुर। त्यो आयो।
अनि त्यो हुँदाखेरि जसलाई चाहिँ मुभी हेर्न दुःख गर्नु पर्दैन, पढ्ने मान्छेलाई दुःख गर्नु पर्दैन, रिजल्ट आउनलाई दुःख गर्नु पर्दैन, अन the spot आउँछ होइन। अनि अब हुँदा हुँदै अब त्यो अनलाइन सपिङको सिस्टम आयो, सबै गर्न पोसिबल छ भने अब त्यो दुःखको कन्सेप्टै भएन नि त।
हजुर।
अनि त्यही भएर चाहिँ नि अब जसले बुझ्यो त्यसलाई फेसिलिटी ग्रुपमा लियो, जसले बुझेन रियालिटी यस्तै हो भन्ठान्यो। तर अल्टिमेटली त होइन नि त, अफिसमा त क्लिक गरेको भरमा त स्यालेरी पाक्दैन, रिजल्ट त चाहियो।
पाक्दैन, हजुर।
त्यो उसलाई चाहिँ त्यो कनेक्सन उसले गर्न सकेन।
ओके, अब जस्तो कि सरले लिडरसिपमा पनि बुक नै लेख्नु भएको हो।
हजुर
अब यसो हेर्दाखेरि हाम्रो देशको जुन राजनीतिक दलका नेताहरू छन्, उहाँहरूमा लिडरसिपको थ्योरी अनुसार के चिज पुगिरहेको छैन कि हाम्रो देशलाई अलि राम्ररी बनाऊ, जुन समस्या समय समयमा हामी देशमा सुन्छौँ कि त्यसलाई समाधान हुन सकोस्, सरको के धारणा छ यसमा?
हजुर हजुर हजुर। अलि मैले लेखेको किताब छ त्यो ग्रेट लिडरसिप बुक भन्ने छ। त्यसमा चाहिँ मैले के छुट्याएको छु भन्दाखेरि पोलिटिक्स भन्ने एउटा विषय हो, एउटा चाहिँ सेक्टर हो क्या।
हजुर
अनि पोलिटिसियन हो भन्दैमा त्यो लिडर हुनुपर्छ भन्ने छैन। उसको लिडरको चाहिँ नि फङ्सन अर्कै हुन्छ, पोलिटिसियनको फङ्सन अर्कै हुन्छ।
हजुर
पोलिटिक्स भने चाहिँ उसको मेन उद्देश्य के रहेछ भन्दाखेरि पपुलेसनहरूमा इगो पावरको अब्सेसन हुन्छ। त्यो इगो र पावरको अब्सेसनलाई म्यानेज गर्नलाई पोलिटिक्स चाहिँदो रहेछ र सर्टेन पोलिसीहरू बनाउनु पर्ने रहेछ।
हजुर
त्यो पोलिसी बनाउनुको लागि र एउटा सिस्टम चाहियो, that's a politics. So politics भने चाहिँ तपाईँको डक्टरको पेसेन्टलाई उपचार गरे जस्तै अब पोलिटिसियनले सर्टेन देशको सर्टेन फङ्सन्सहरू पुरा गर्ने भयो। Now leader भनेको चाहिँ के हो, हामीले चाहिँ पोलिटिसियन लिडर भने पोलिटिसियनमा हामीले सिनोनिम बनाएका छौँ कि, तर त्यो वास्तवमा होइन।
हजुर हजुर होइन,
लिडर भने पोलिटिकल लिडर पनि हुनसक्छ, लिडर पनि हुनसक्छ, एउटा डक्टर पनि लिडर हुनसक्छ, एउटा हाउसवाइफ पनि लिडर हुनसक्छ, होइन, एउटा सिइओ पनि लिडर हो।
एकदम हजुर
सो अब हजुरको क्वेसन एन्सर गर्दाखेरि उसले पोलिटिसियनहरूले चाहिँ नि लिडरसिपको फङ्सनहरूमा धेरै फङ्सनहरूले गरेका छैन। जस्तै लिडरले चाहिँ नि एउटा देशको भिजन देख्नुपर्छ, कुनै पनि अब लिडर पोलिटिसियन देशको एउटा सिइओले कम्पनीको, हाउसवाइफले आफ्नो परिवारको फ्युचर देख्नुपर्छ, भिजन भन्छ।
हजुर
त्यो भिजन उनीहरूलाई क्लियर छैन। त्यो भिजन क्लियर हुनुको लागि रिसर्च गर्नु पऱ्यो, पढ्नु पऱ्यो, एक्सपर्टहरू सङ्गत गर्नु, अनि सबै क्रिस्टलाइज गरेर एउटा कङ्क्रिट एउटा म्याप हुनु पऱ्यो। जस्तै अमेरिकामा पहिला हाम्रो त्यो धेरै सुन्छौँ, अब मलाई थाहा अलिअलि नलेज भएको हो। सो उनीहरूले त्यहाँको यो जर्ज वासिङटन को को भन्थ्यो उनीहरूले, त्यो माउन्ट रसमोरमा भएको त्यो तिनजना थियो।
हजुर हजुर
एनिवेज त्यो त्यति मलाई नलेज नभएर म त्यसमा अगाडि बढी बोलिनँ। अनि त्यस्तै गरेर उनीहरूलाई त्यो भिजन पुगेन। अनि भिजन नपुगेपछि उनीहरूको आफ्नो लिडरसिप फङ्सन पनि गाह्रो भयो।
हजुर
अब तपाईँ आफै एउटा हस्पिटल चलाउनुहुन्छ, तपाईँको भिजन त छ नि, मेरो हस्पिटल यस्तो हुनुपर्छ, यस्तो गरेर चाहिँ डुब्छ, यस्तो गरेर चाहिँ सक्सेस हुन्छ, तर भिजन छ नि, उनीहरूको चाहिँ त्यो भिजन क्लियर छैन, होइन।
हजुर
अर्को चाहिँ नि उनीहरूले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि अलाइन गर्नु पर्थ्यो, सबैलाई मिलेर लानु पर्थ्यो, त्यो चाहिँ गर्न सकेन, होइन, सबैलाई मिलाएर लान सकेन।
हजुर
अब इभन हाम्रो बालेन शाहमा भिजन थियो, तर उसले के गर्न सकेन, मिलाएर लान सकेन।
हजुर हजुर
अब भिजन त राम्रो थियो उसको, तर सेकेन्ड कम्पनी मिलाउन सकेन।
हजुर।
यस्तै अरू पनि कम्पोनेन्टहरू छ। सो सर्टेन कम्पोनेन्ट छ, सर्टेन कम्पोनेन्ट छैन, त्यो प्रब्लम चाहिँ त्यो छ। सो लिडरसिपको सबै फङ्सन जुन जुन राम्रो हुनुपर्थ्यो त्यो चाहिँ अहिलेको पोलिटिकल लिडर नहुँदाखेरि प्रब्लम आयो। अहिले सबैले भनिरहेकै थियो भिजन ल्याकिङ छ र अलाइनमेन्ट सबैलाई मिलाएर लान सकेको छैन, कुराहरू त्यस्तो छ।
अब सर अहिलेको समयमा प्यारेन्ट्सलाई बच्चाको पालन पोषण र त्यसलाई शिक्षा दीक्षा दिएर एउटा सही दिशामा डोर्याउन धेरै ठुलो च्यालेन्ज चाहिँ फेस गरिरहेको स्थिति छ।
हजुर।
यस्तोमा अब सरले प्यारेन्ट्सलाई के मेसेज दिनुहुन्छ जसले चाहिँ आफ्नो बच्चाको त्यो हुर्काउने टाइममा के के चिज विचार गरिदिनु पर्यो अहिलेको डिजिटल समयमा, जुन डिजिटल ग्याजेट्सले हजुरले नि भन्नुभयो डिफ्रेन्ट फिल्ड्सको कुरादेखि लिएर त्यो सबलाई कन्ट्रोल गर्दै कसरी अगाडि बढोस् कि समाजमा त्यो बच्चा चाहिँ अलिक राम्रो डिरेक्सनतिर पुगोस्?
हो। अब जसले यो कार्यक्रम सुनिरहेछ उनीहरू चाहिँ नि जेनेरेसन अल्फाको बच्चाहरू हुन्छ। अब जेनेरेसन जी त ठुलो भइसक्यो होइन, मिलेनियम त अब हजुर भयो, म एक्स भएँ, उहाँहरू चाहिँ जी होला। अब अल्फा भनेको अहिले चाहिँ तपाईँको 12 वर्ष मुनि चाहिँ उनीहरू अल्फा भयो होइन। सो अब त्यो जेनेरेसनलाई तपाईँको definitely mobile is the biggest threat होइन, मोबाइल चाहिँ सबभन्दा ठुलो थ्रेट हो। अब त्यसलाई अब भनौँ न ब्लकै गर्न पनि सकिँदैन, त्यो कुरा is a biggest problem होइन। सो त्यसलाई विभिन्न एप्सहरू स्क्रिन टाइम राखेर हुन्छ कि त्यो राखेर त्यो नम्बर वान चाहिँ त्यो मोबाइलको। तर मोबाइलभन्दा प्रब्लम चाहिँ आमा बाउ नै प्रब्लम छ अहिले।
हजुर।
किन तपाईँको बच्चाहरू तपाईँले के भन्छ अहिलेको जोसुकै अहिलेको जेनेरेसन अल्फाको आमा बाउ भनेको मिलेनियम हुन्छ। मिलेनियमको नै के छ अब प्रब्लम भन्दाखेरि जतिखेर पनि मोबाइल चलाएर बस्ने।
ओके।
अब आमा बाउ नै मोबाइल चलाएर बसेपछि अनि बच्चाले के सिक्छ?
हजुर।
सो एटलिस्ट तपाईँले खाने टाइममा चाहिँ मोबाइल फ्री जोन राख्नुहोस्, डिनरसँगै गर्नुहोस्, मोबाइल फ्री जोन राख्नुहोस्। त्यतिले भए पनि अहिलेको अवस्थामा धेरै कन्ट्रोल हुन्छ। त डिनरमै चाहिँ नि होइन मोबाइल चलाएर बस्ने, अगाडि राख्ने गर्नु थाल्यो भने त्यहाँनिर भयो। सो
बच्चालाई खाँदै खेलाउँदै गफ गर्दै खानु पर्यो डिनर टाइममा।
गफ गर्दै खानु पर्यो।
हजुर।
अब नाबालकै छ अहिले चाहिँ के छ भने पहिला चाहिँ बच्चाले खाँदैन थियो। तपाईँको सबैको मेरो पनि त्यही, छोराले पनि त्यही हो, म पनि त्यस्तै थिएँ अरे होइन। बच्चामा 3 वर्षसम्म त खाँदैन त। अनि के गर्ने पहिला चाहिँ नि हाम्रो हजुरआमा हाम्रो मम्मीको पालामा काग देखाएर खान्थ्यो।
हजुर।
ऊ काग आयो, ऊ बाटोमा गाडी हेर बोकेर होइन कराएर खान्थ्यो। अहिले चाहिँ सजिलो के भएको छ, मोबाइल भिडाइदियो खुवायो।
हजुर हजुर।
अब त्यो बेला त काम त बन्यो, तर बच्चालाई के भयो त उसको न्युरो सर्किट बिग्रियो के, न्युरोलोजी बिग्रियो, उसको ब्रेनको सर्किट्सहरू के भयो, डोपामाइनमा युज टु भयो कि, डोपामाइन एडिक्ट भइसक्यो उसलाई चाहिँ डोपामाइन युज टु भयो कि, त्यो डोपामाइन चाहिँ आइराख्ने उसको बानी भयो होइन।
ओके।
अब एडल्टलाई पनि त्यो भएको छ, बच्चालाई त त्यो उसले चाहिँ सर्किटै त्यसरी बन्यो भयो। अब एडल्टलाई हेर्नुहोस् न, तपाईँलाई पनि आज मैले मोबाइल हेरेन के हेरेन के हेर्नु लाग्दैन, के भयो होला।
के भयो होला अहिलेसम्म हेर्नै पाएको छैन।
सो तपाईँलाई त डोपामाइन एडिक्सन भइसक्यो भने त्यो डोपामाइन हो क्या।
हजुर हजुर हजुर।
त्यो डोपामाइन भने चाहिँ कसो एउटा बडीमा बढ्ने हर्मोन हो। त्यो हर्मोन चाहिँ कतिखेर बन्छ त, जब तपाईँले कुनै मोबाइलमा कुनै फिड हेर्नुभयो र त्यस तपाईँले खोजेको पोस्ट आयो भने ओ आयो पोस्ट, त्यो जुन फिलिङ हो त्यो डोपामाइन हो। त्यसपछि अब के आउँछ होला, अब के आउँछ होला होइन, त्यो डोपामाइन हो कि। अनि तपाईँले पोस्ट गर्नुभएको छ, कसैले लाइक गरिदियो, ओ लाइक गरिदियो, त्यो चाहिँ डोपामाइन बन्यो क्या, त्यसमा एडिक्टेड हुने हो क्या।
या कति लाइक भयो कति सेयर भयो त्यो पनि त्यसैमा पर्यो कि सर?
या त्यो कति लाइक, त्यो डोपामाइन, त्यसले डोपामाइन बन्ने भयो र डोपामाइन त्यसले अर्को चाहिँ के हो त, मैले खोजेकै भेटाएँ। अनि अर्को चाहिँ त्यसपछि के आउँछ, मैले खोजेकै आउँछ क्या, तिनवटा इफेक्ट हुन्छ क्या। अनि त्यो त तपाईँको फेसबुक, इन्स्टाग्राम, तपाईँको युट्युबले बिलियन्स अफ डलर त्यो रिसर्चमा खर्च गरेको छ, मान्छेलाई कसरी एडिक्टेड बनाउने, बायोकेमिकली एडिक्सन कसरी गर्ने, अनि टेस्टिङै राखेर छ उनीहरूको बायोकेमिकल टेस्टिङ गर्न।
हजुर। भन्नाले उहाँहरूले जुन आफ्नो एडिक्सन फैलाउनु भयो हामी त्यसमा फस्दै गयौँ।
या यस फस्दै गयो होइन। सो अहिलेको क्वेसनमा तपाईँको आमा बाउले त्यो बुझ्नुपर्छ, हामी नै एडिक्ट भएपछि बच्चा त अब के भयो त, बच्चैदेखि हामीले 2 वर्षदेखि मोबाइल देखाएरै खुवाउनु थालेपछि ऊ त त्यही मात्रै बुझ्यो अनि एडिक्सन भयो। So the biggest problem is that. र अर्को बच्चा अब त्यो त एउटा प्रब्लम, मेजर प्रब्लम। अर्को चाहिँ नि एभ्री चाइल्ड is unique होइन। कुनै बच्चालाई तपाईँ यस्तै गर्नुपर्छ उस्तै गर्नुपर्छ भनेर भन्नुभयो भने प्रब्लम आउँछ। आफ्नो चाइल्डको युनिकनेस बुझ्ने र त्यो युनिकनेससँग आफू ढल्नु पऱ्यो,
हजुर।
त्यो चाहिँ that's the main thing. बच्चाको हरेक पर्सनालिटी बच्चा डिफ्रेन्ट हुन्छ। अब मेरो बच्चा छोरा छ, is totally different than me होइन। अब म चाहन्थेँ नि मेबी अलिकति म जस्तै होस् भनेर, त छैन त गर्ने के अब it's his interest होइन।
हजुर हजुर। छैन।
अब उसको नेचर अनुसार मैले आफू ढल्नु पऱ्यो होइन।
हजुर।
सो त्यो बुझ्नु चाहिँ पर्छ।
अब सरले हामीलाई स्टुडियोमा समय दिनुभयो र हामी सबैलाई अहिलेको जल्दो बल्दो समस्यासँग अवगत गराइदिनु भयो, त्यसको लागि मनोहर सरलाई धेरै धेरै धन्यवाद।
Thank you sir, thank you, नमस्ते सर।